अन्तर्वार्ताकै बीचमा गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएका छन्।
हो दिनुपर्छ, हो दिनुपर्छ, दिनुपर्छ।
भर्खरै मात्र एक मिनट भयो, एक मिनट।
मैले भनेकै थिएँ, मैले के भनेको थिएँ भने उनी विवादको घेरामा छन्, उनी राजीनामा दिन बाध्य हुनेछन् अथवा उनलाई बर्खास्त गर्नुपर्छ, उनले राजीनामा नदिए बर्खास्त गर्नुपर्छ र उनलाई अब दीपक भट्टसँगै राखेर अनुसन्धान पनि गर्नुपर्छ।
ए सँगसँगै राखेर, हिरासतमै राखेर।
हो भनाइको मतलब अब कहाँ राख्छन्, के गर्छन्? दीपक भट्टको केसमा उनी जोडिएनन्, उनी पार्टनर भएनन्, त्यो सेयर मालिक भएनन्।
पुण्यजी, एउटा सेयरमा लगानी गर्ने लगानीकर्ताहरू धेरै हुन्छन्, 1000को किन्ने पनि र 10 लाखको किन्ने पनि, सबै दोषी।
हो त्यो होइन, त्यो प्रिमियम सेयरमा संस्थापक सेयर धनी, तपाईँले त्यसरी सेयर लिन सक्नुहुन्न जसरी उनले लिएका छन्।
त्यसो भए सबै दोषी,
त्यो धितोपत्र बोर्डमा सूचीकृत नभएको कम्पनीबाट उनले संस्थापक सेयर धनी भएर प्रिमियम सेयर लिएका छन्।
संस्थापक हो त्यसो भए।
अनि कसरी उनी सेयर धनी हो, त्यो कम्पनीको मालिक हुँदैनन्? यदि उनले गल्ती गरेका छैनन् भने अहिले किन हटायो त? गल्ती गरेको देखेर र हटायो।
होइन, रवि लामिछानेले तपाईँ हट्नुहोस्, तपाईँ हट्नुहोस्, तपाईँले राजीनामा दिनुहोस् भनेर गोप्य स्रोतको आधारमा रवि लामिछानेले प्रेसर दिएपछि राजीनामा दिनुभयो।
रवि लामिछानेजीले भन्दैमा पनि बालेन शाहले हटाउँदैनन्। सुन्नुहोस्, कुरा अर्कै छ। बालेन शाहले यो अध्ययन गरे र यिनको जुन अनैतिकता छ, यिनले जुन चलखेल गरे, यी जसरी हुन त सुस्मित पोखरेलको बुवा सामान्य कर्मचारी थिए, अहिले 25 करोडभन्दा बढीको सम्पत्ति कसरी थुपारे भनेर पनि अहिले हङ्गामा भइरहेको तपाईँलाई थाहा छ होइन? म तपाईँलाई भन्दैछु। दोस्रो, तपाईँलाई म के निवेदन गरौँ भने अब खुद यो सरकारका मन्त्रीहरू स्वर्णिम वाग्लेको पनि औला दौला नगद त्यत्र 4वटा अपार्टमेन्ट पैसा, अझ उनले डलर एकाउन्ट देखाएका छैनन्। त्यही रामशरण महतले पहिला डलर एकाउन्ट नदेखाउँदा अर्थमन्त्री गयो, यिनले लेबर ब्याङ्कमा पैसा राखेको भनेर स्वर्णिम वाग्लेको डलर एकाउन्ट देखाएको छैन। यहाँ त अनुसन्धान गर्दै जाँदा पछि बालेन शाह एक्लै मन्त्रीमण्डलमा रहलान् भन्ने खतरा भइसक्यो, सबै मन्त्रीहरू विवादमा छन्। अब यो सुदन गुरुङ जो नाच्ने गाउने क्लबमा नाच्ने मान्छे, डिजेले 35 करोड बराबरको सम्पत्ति कसरी जोडे?
डिजे
पब्लिकलाई झुक्क्याउने हो। यही जाली तपसुकको कुरा आयो, सबै आयो।
होइन, ब्याङ्कबाट ऋण लिएर चाहिँ लगानी गरेको भन्नुभएको छ त उहाँले,
त्यसपछि अब तपाईँ कति ढाकछोप गर्नुहुन्छ? त्यसो भइदिएको भए उहाँले जे भन्नुहुन्छ हो त्यही कुरो त फर्जी निस्कियो, झुटो निस्किएको।
होइन उहाँले भनेको कुरा नि।
र अर्को कुरो उनी टिओबीवाला ट्याटु बनाएर, तिब्बत ओरिजिन्स ब्लडको ट्याटु बनाएर पदमा बस्ने, अनि मित्र राष्ट्र चिनले आगो हुने, अनि या तिब्बतीहरूलाई भित्रभित्रै नागरिकता दिने कन्सपिरेसी हुनसक्छ भनेर असंलग्न परराष्ट्र नीति, पञ्चशीलता र बफर स्टेट, पञ्चशीलता विपरीत बफर स्टेटवाला फन्डामा जाने यो खतरा देखेपछि राष्ट्रियताको लागि पनि र सुशासनको लागि पनि सुदन गुरुङ जस्ता पात्र, नमुना पात्र बाधक हुनाले उनलाई घोक्रे ठ्याक लगाइएको हो, उनलाई पदबाट हटाइएको हो, हटाउनै पर्थ्यो।
तर पुण्यजी, नैतिकता भन्ने चिज देखियो नि सुदन गुरुङमा, तपाईँले अथवा जसले जे भने पनि।
अब नैतिकता सैतिकता केही होइन, बाध्य भएर विवाद भएपछि नैतिकता भने त कस्तो हो भने अन्जानमा गरेको कमजोरीप्रति मान्छेले पश्चाताप भएर नैतिकतापूर्वक राजीनामा दिने हो। जानी जानी गल्ती गर्ने, जानी जानी धन्दा सेट हुने, जानी जानी पचासौँ लाख, तपाईँहरू क्यामेरा घोटेर हिँडेको छ, तपाईँहरूकै उमेर समूहको मान्छे हो सुदन गुरुङ, धेरै जेठो पनि होइन, मभन्दा धेरै भाइ हो भन्नाले त्यो मान्छे जो रातारात करोडपति, अझ देखिएको कुरो यति, अब त उनको थप अनुसन्धान हुन्छ, अझ धेरै तथ्यहरू आउला, अझ धेरै प्रमाण आउला। रासोपाले उनको कुकर्महरूको भारी बोक्न नसकेको हुनाले, उनी त्यस्ता कर्महरूमा संलग्न भएको हुनाले उनलाई राजीनामा दिन रासोपाले बाध्य गराएको हो।
होइन, विवादमा आएको व्यक्तिलाई पद छाड्न, राइट टु रिकल मतलब फिर्ता बोलाउने जुन पार्टीको सिद्धान्त छ, त्यो सिद्धान्तलाई अक्षरशः के रवि लामिछानेले पालना गरेका हुन्?
किनभने पर्नुहोस्, म तपाईँलाई भन्छु, मानौँ म मन्त्रीमण्डलमा गएँ, म मन्त्री भएँ, अहिले एउटा फटाले एउटा फटिचरले के हल्ला गरिदियो भने पुण्य गौतम चाहिँ राति अबेला फलाना भट्टीमा बसेर जाँड खाएर हल्ला गरिरहेको थियो, एआईबाट भिडियो पनि बनाइदिए, ल सबै भयो, नक्कली भिडियो पनि आयो, अथवा यतिसम्म षड्यन्त्र भएछ कि म चुपचाप बसिरहेको थिएँ, मेरो छेउमा रक्सीका रित्ता बोतलहरू पनि राखिया छ,
एआईबाट सबै।
त्यो त एआई परेन, रक्सीको रित्तो बोतल त राख्न सकियो नि त मेरो छेउमा। म चिया खाँदै थिएँ, चियाको कप उठाइयो, अनि म कहिले चुरोट खान्न भन्छु, अनि मेरो छेउमा स्ट्रेमा पुतपुत धुवा आएको चुरोटको एउटा ठुटो पनि राखिया छ, भिडियो बनाइयो, ल हेर गाइज यसले त खाँदो रहेछ रक्सी चुरोट भनेर नक्कली कुरा गरे, भुइँ भुइँ गरे, आरोप लगायो भने म त 1000% त्यो कुराको प्रतिवाद गर्न सक्छु।
ए
म खाँदै खान्न, किनभने म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न भने पार्टीले भन्दैमा सरकारले भन्दैमा म झुक्नुपर्छ, म चुक्नुपर्छ? हावा नचली पात हल्लिन्छ।
गडबडी नभइकन सुदन गुरुङले अहिले सुदन गुरुङ मलाई लाग्छ जुन शक्ति केन्द्रले उनलाई बनायो नि, माइबाप शक्तिशाली, दीपकलाई हटाउन, दीपक शाहलाई हटाउन 5 मिनट पनि लागेन, तर यत्रो ठस ठस गर्नु पर्यो। हो त्यही शक्ति केन्द्रले अब यो मान्छे थेगी नसक्नुको बदनामीमा गयो, एक्सपोज भयो भनेर जस्तो अमेरिकनहरू युरोपियनले के गर्छ भने तपाईँलाई माथि पुऱ्याइदिन्छ, अनि त्यसपछि पहिला पहिलाका कालिदासहरू आफै रुख चढ्थे, हाँगो ढाल्थे अनि खत्रकै लड्थे। अहिलेका जालीदासहरू रुख चढाउँछन्, पछि फेद ढालिदिन्छन्। हो भनेपछि तपाईँलाई म के भन्छु भने त्यो शक्ति केन्द्र, त्यो डिप स्टेट जसले उनको अब अहिलेको व्यक्तित्व धान्नै सकेन, अब उनलाई जोगाउनै नसकिने भइयो के उनी यसरी एक्सपोज भए। म तपाईँलाई भन्दैछु त्यो पात्र सायद दीपक यो अहिले के अरे दीपक भट्ट पक्राउ नपरेको भए, याद गर्नुहोस् है, म फेरि पनि भन्छु, point to be noted, Deepak Bhatt पक्राउ नपरेको चाहिँ भए सुदन गुरुङले राजीनामा दिनुपर्ने अवस्था आउँदैन थियो।
दीपक भट्ट।
किनभने दीपक भट्ट हाई प्रोफाइल बिचौलिया र उनको सम्बन्ध सिधै आजभन्दा राजीनामा दिन लगाइएको हो, बाध्य बनाइएको।
पुण्यजी, अब ढिलै भए पनि सुदन गुरुङले राजीनामा दिएपछि नैतिकता भन्ने चिज देखाएको देखिएपछि यति बेला अब चाहिँ गृहमन्त्री को बन्ला? अमरेश कुमार सिंहको चर्चा बढी छ।
फेरि तपाईँ 12 वर्ष रामायण पढायो, सीता कसको जोही हनुमानको भने जस्तो नगर्नु न। नैतिकतापूर्वक राजीनामा दिएको भनेर कसलाई भन्ने हो भने जस्तो एकछिनको लागि कसैले अब जस्तो पञ्चायतकालमा उनको कारणले त्यहाँ रङ्गशालामा भिडन्त भएर मान्छे मरेको त होइन, आधी बेरी हुँदा होइन, तर एकजना पञ्चायतकालीन शिक्षा मन्त्रीले राजीनामा दिए, त्यसलाई भनिन्छ नैतिकता। म पदमा छु तर त्यहाँ खेलकुद मन्त्रालय पनि हेर्छु, त्यहाँ मान्छेको ज्यान गयो, त्यसकारण म धेरै दुखी भएँ, I am so sorry, मैले राजीनामा दिएँ भने केशर बहादुर।
केशर बहादुर विष्ट।
यद्यपि केशर बहादुरजीका धेरै कुराहरू मलाई मन नपर्न सक्छन्, तर त्यतिखेर उनले नैतिकता प्रदर्शन गरे। अहिले बहुदल काल जस्तो गोविन्दराज जोशीले बहुदल कालमा दुनै डोल्पामा माओवादीले एट्याक गरेकोमा उनले राजीनामा दिए। अब उनी पुलिस त होइनन् त्यहाँ लड्न, एट्याक थेग्न, तर गृहमन्त्रीको हैसियतले राजीनामा दिए। त्यसलाई नैतिक प्रश्न भन्छ। आफ्नो कारण नभए पनि आफू मातहतको मन्त्रालय वा विभागमा भएको गडबडीको जिम्मेवारी लिने, यो चाहिँ उनी आफ्नो कारणले आफ्नो कर्तृत्वले गर्दा राजीनामा दिएको कुरालाई कहाँको नैतिकताको आधारमा राजीनामा भन्छ?
तर पुण्यजी, विवादमा आइसकेपछि राजीनामा नदिएका योभन्दा अगाडिका नेताहरूलाई हामीले नदेखेको हो र?
उनले राजीनामा दिनै पर्थ्यो, नदिए उनलाई गलत त्याइन्थ्यो, त्यही कारण उनले राजीनामा दिएका हुन्।
हेर्नुहोस् त, अब को बन्ला गृहमन्त्री?
That's all. अब मलाई के थाहा, म तपाईँले नाम लिनु, ती मान्छे बन्दैनन्, ती मान्छे बन्दैनन्, तपाईँ त्यसै लभिङ नगर्नुहोस्।
अमरेश कुमार सिंहको लय छ भनिन्छ क्या
ती मान्छे पनि दीपक भट्टसँग जोडिएर उनी पनि विवादमा आइसके।
चर्चामा अहिले आइरहेको छ मिडियामा।
फेरि अर्को भाउतो सुरु हुन्छ। अमरेश कुमार सिंह हिजो सामान्य परिवारको मान्छे आज करोडौँ करोडको मालिक छन्, 30-40 करोड उनको पनि सम्पत्ति छ। फेरि त्यहाँ अर्को हङ्गामा बन्छ र दीपक भट्टसँग जोडिएका पात्र उनी पनि हुन्, यो मिडियामा आइसकेका छ। त्यसकारण उनलाई बनाउने भए अस्ति नै बनाउँथे। मलाई लाग्छ यिनले चाहिँ अहिले बालेन शाहले आफ्नो गुडबुकको कसैलाई मन्त्री बनाउला, आफ्नै गुडबुकको आफ्नै कोटरीको, तपाईँ हामीले नसोचेको नचिनेको मिडियामा चर्चामा नआएको व्यक्ति बनाइदिन सक्छन्।
गृहमन्त्री जस्तोमा त्यस्तो व्यक्ति
बरु यिनले नि एआइजी विश्वराज पोखरेललाई बनाइदिए हुन्छ मेरो विचारमा है।
गृहमन्त्री चाहिँ गृहमन्त्री विश्वराज पोखरेललाई
हो, किनभने हो ए यस्ता सुदन गुरुङभन्दा गृहमन्त्री बन्नु सुहाउँदैन, उनी आइजी हुन लायक थिए।
होइन। अब आधार चाहिँ के भन्न खोजेँ नि मैले
आधार के? उनी पुलिस र बुद्ध छन्, राज्य प्रशासन बुझेका छन्, अब शालीन पनि छन् अलिकति व्यक्तिगत रूपमा। पहिला एमाले समर्थकै हो उहाँ होइन, पुलिसबाट रिटायर भएपछि पछि रासपामा जानुभयो। उहाँलाई बनाउँदा न्याय हुन्छ बरु, उहाँ ठिक मान्छे। हेर्नु अरू कोही छँदै छैनन् त, त्यत्तिको कति हो, त्यत्तिको क्षमता भए मान्छे छैनन्, अब कसलाई बनाउने?
ए
कमसेकम पुलिसले सलाम गर्दा पनि हजुर आइजी हुनुपर्ने मान्छे होइ बक्सिएन। अब पुलिसको त भाषा यही हो नि त। हजुर ठिक छ हजुर, हामी खुसी छौँ, हामी ह्याप्पी छौँ भनेर अहिलेको आइजीले पनि भन्न सक्ने।
पूर्व
अब अर्को कुरो हेर्नुहोस्, यो देशमा काबिल प्रहरी अफिसरहरूको हुर्मत लिइएको छ। गौतम केसी भन्ने सप्तरीको त्यति राम्रो प्रहरी अफिसर र आज अनुसन्धानको घेरामा तान्ने हो। कति राम्रो एसपी हो, भ्रष्टाचार नियन्त्रण गर्ने, विकृति नियन्त्रण गर्ने। अर्को एकजना तपाईँको एसपीको त हार्ट एट्याक जस्तै झन्डै तपाईँको बोल्दा बोल्दै ढलेछन्, अब त्यो तनाव भयो होइन। त्यसकारण जेनजीको नाउँमा एउटा योग्यतम अफिसरको गौतम केसी जस्तो भविष्यमा आइजी हुन सक्ने होनहार अफिसरको हुर्मत दिनु हुँदैन, उहाँमाथि अन्याय भएको छ, खुरुक्क उहाँलाई अहिले जसरी अनुसन्धानमा तानेर मनोबल गिराइएको छ त्यो काम बन्द होस्। एउटा झिँगे दाउ थाप्ने बिचौलियाले जे पायो त्यही भन्छ, त्यो आधारमा एउटा योग्यतम मान्छेलाई ल्याएर अनुसन्धानमा तान्नुहुन्छ, मिल्दैन यो कुरा।
भनेपछि विश्वराज पोखरेललाई गृहमन्त्री बनाउँदा उत्तम हुन्छ तपाईँको सल्लाह?
गौतम अहिले यसो मैले हेर्दा अरूभन्दा अब हुन त समग्र प्रणालीमा साँच्चै कम्पिटेन्ट मान्छे आउने हो भने पोलिटिकल ब्याकग्राउन्डबाट आएको इमान्दार र एकदमै राम्रो छवि भएको व्यक्ति, ट्यालेन्ट मान्छेलाई गृहमन्त्री बनाउनु पर्ने हो।
को छ त?
अब सुदन
को छ त तपाईँको नजरमा को छ?
गुरुङ जस्तो हाउडे हर्फन मौलालाई गृहमन्त्री बनाएर प्रहरीको मनोबल गिराइयो, प्रशासनको मनोबल
गिराइयो कि बढाइयो?
गिराइयो, गिरेन। उनको पृष्ठभूमि हेर न। त्यस कारणले गर्दाखेरि अब गृहमन्त्री को बनाउलान् उनको कुरा हो। र बालेन शाहको यदि बुद्धि विवेकले भ्याउँछ भने उनले विश्वराज पोखरेलजी, मैले लबिङ गरे होइन, मैले मेरो नजरमा उहाँ नै देखिनुभयो, त्यही हो।
विश्वराज पोखरेल होइन त? हेर्नुहोस् त, 100 भन्दा बढीको सामान लिँदा भन्सार शुल्क तिर्नुपर्छ, कर तिरेर ल्याउनुपर्छ। अब कडाइ कडाइ कडी कडाइ गरिएको छ। सीमावर्ती क्षेत्रमा बस्ने जनताहरूलाई, नेपालीहरूलाई निकै सकस परेको छ। यति बेला आफूले दैनिक प्रयोग गर्ने सामान ल्याउँदै गर्दाखेरि प्रहरीले रोकेपछि, सशस्त्र प्रहरीले रोकेपछि सामान फ्याँकेर रुँदै गरेको रोदन पनि देखिएको छ। निकै शास्ति बेहोरेका छन् जनताहरूले। के भन्नुहुन्छ तपाईँ?
हो, चुपचाप घन्टी छाप भन्दै पचासौँ लाख मधेसका जनताहरूले घन्टीलाई भोट हाले यही दिन देख्नको लागि रहेछ। एकातिर महँगीले ढाड सेकिएको छ, 10 गुणा भाउ बढेको छ। हिजो तपाईँको 90 रुपियाँ दर्जनमा पाइने केरा 100 रुपियाँ दर्जनमा पाइने केरा 500मा पाइन छोड्यो। हेर्नुहोस् है, तेरिका राम्रो केरालाई 500 भन्छ, तपाईँ गएर हेर्नु, त्यो काम नलाग्ने केराहरू 300सम्म दिने हो, राम्रो केरा 500 भन्न थालिसक्यो होइन।
500 त होइन, 300 सम्म, 350।
अब हुन त यो डबल मिनिङ पनि लगाउँछन् केरा देखाएर होइन, मैले सांसदहरूले देखाइरहेको छन्। त्यो केरा देखाएर फोटो खिच्ने होइन, तपाईँले आफ्नो मन्त्रीलाई भन्नु पर्यो, प्रधानमन्त्रीलाई भन्नु पर्यो। म तपाईँलाई के भन्छु भने अहिले हामीले रोइ कराई गरेर बाबा कि दुहाई इन्डियनहरू, माइबाप मोदी हामीलाई त्यो भन्सार खोलिदिनु, भन्सार नलगाइदिनु पर्यो, सीमाबाट गरिबहरू गएर उता क्रस बोर्डर गरेर तपाईँहरू कहाँबाट अलि झोला पोकामा सामान ल्याउँछन्, ती बिचराहरूको के दोष, ती गरिब हुन्, मानवता राख्नुहोस्, जनी गरेर दया गरेर बोर्डर खोलिदिनुहोस् भनेर, कर नलगाइदिनुहोस् भनेर हामीले भनेर उनीहरूलाई चाकडी गर्ने कि अब राष्ट्रिय स्वाधीन आत्मनिर्भर अर्थतन्त्र बनाउने भन्नाले यो एउटा मौका पनि हो। भारतले, तपाईँलाई म भन्छु, केपी शर्मा ओलीज्यूले त्यतिखेर नाकाबन्दी लगाउँदा चिनतर्फको नाका खोल्नुभयो, ट्रान्स हिमालयन मल्टिडाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको नेपाल हिस्सा बनाउनु भयो, ल्यान्ड लिङ्क कन्ट्री समुद्रसम्म नेपालको पहुँच पुर्याउनु भयो, हो भू परिवेष्टितबाट भूजडित देशमा हामीलाई फेर्नुभयो। त अहिले गर्ने एउटा मौका के छ भने हामीले सीमामा रेगुलेसन गरौँ, पर्खाल लगाउँ, काँडेतार लगाउँ। अब भारतको बहाना के रहेछ भने यो सरकार भने पश्चिमा अमेरिकनहरूले बनाइदिया हो, अझ उनीहरू त चाइनिज भनेर झुटो आरोप पनि लगाउँछन् भन्नाले त्यो कारणले अब हामी सीमामा कडाइ गर्छौँ भने अहिले के भयो, हिजोसम्म सस्तोमा उताबाट माल उठाएर ल्याउने ठुला धनी मान्छे त जाँदैनन्, गरिबहरू त्यहाँ जान्थे। अहिले रुवाबासी छ, भागम भाग छ। अब हामीले मोदीलाई हार गुहार गरेर हुँदैन, उनीहरूले त्यो गरिसके भन्नाले हामीले पनि एउटा काम के गरौँ भने हाम्रो सीमालाई रेगुलेट गरौँ। हाम्रो हजारौँ हेक्टर जमिन मिचिएको छ, लिपुलेकमा प्रशासनिक इकाइ स्थापना गरौँ। माओ त्सेतुङले जसरी तत्कालीन सोभियत सङ्घका राष्ट्रपति निकिता खुर्सेभले स्टिलमा पाबन्दी लगाए, त्यसपछि स्टिल कम्पनी आफ्नै देशमा उनले उत्पादन गरे नि। हो, हामी आत्मनिर्भर हुने, कृषिमा आत्मनिर्भर हुने, अन्य कुरामा आत्मनिर्भर हुने, स्वाधीन अर्थतन्त्र बनाउने यो मौका हो। अब योले त हेर्नुहोस्, तपाईँलाई म के भन्छु भने एक त ज्यान मारा महँगी छ, एसियामै सबभन्दा महँगो तेलको मोल यहाँ छ।
मौका हो।
मैले यो कुरा तपाईँलाई कतिचोटि भन्नु, म जस्तो मान्छे प्रधानमन्त्री वा अर्थमन्त्री बन्ने हो भने अहिले आयल निगमलाई अलरेडी उसले चलाउन सक्ने गरी झन्डै 1 खर्ब रुपियाँ सब्सिडी कोष छ। अब बाँकी उसलाई 1 खर्ब रुपियाँ दिएर बढी भए अथवा यी सांसदहरू, लबस्तरा सांसदहरूले किन तलब भत्ता खानु पर्यो देश खोक्रिएको बेला, देश सङ्कटमा परेको बेला? निःशुल्क स्वयंसेवक भावमा काम गर्ने सांसदको तलब भत्ता, मन्त्रीको तलब भत्ता जम्मै सब्सिडी कोषमा हालिदिने र 5 वर्षभित्र के अरे 2 वर्ष के अरे 2 महिना यदि आयल निगमले सब्सिडी दियो, आयल निगम सब्सिडीमा चल्यो भने मूल्य समायोजन हुन्छ, 1 रुपियाँ पनि भाउ बढ्दैन थियो। अब हेर्नु त अहिले भाउ कति बढेको, आमामामा सुनदेखि नुनसम्म, खानादेखि नानासम्म, सियोदेखि धाओसम्म चौतर्फी हाहाकार, मूल्य वृद्धिले हायतोबा भएको छ, घट्ने नामै लिँदैन,
होइन, नेपालमा पेट्रोल आउने, पेट्रोलियम पदार्थ आउने भारतबाट हो। भारतमा पेट्रोल महँगो छ, डिजेल महँगो छ, पेट्रोलियम पदार्थ महँगो छ। नेपालमा महँगो हुनु स्वाभाविक मान्ने कि यसलाई कसरी हेर्ने?
स्वाभाविक मान्नु हुँदैन। अब हेर्नुहोस्, पब्लिकलाई कसरी भेडो र बेवकुफ बनाइएको छ भने उता इरानमा भाउ, इरानले नाका बन्द गरिदियो अनि भारतमा महँगो हो, स्वत या तेलको मोल महँगो हो भन्ने लवस्तराहरूलाई म मुखभरिको जवाफ के दिन्छु भने कृपया झुटो समाचारको त्यो निशाने मैनाली जस्तो हाउडे तरिकाले खेती नगर्नुहोस्। तपाईँहरूलाई म के भन्छु भने
तपाईँले उदाहरण दिँदाखेरि कुनै एउटा व्यक्तिलाई तपाईँले उद्धृत गर्नुभयो, यो त अपहेलना होला नि, मानहानि होला नि यो त पुण्यजी।
होइन, अपहेलना के हुन्छ, के हुन्छ त्यो वाहियात कुरा नगर्नु,
तपाईँलाई कसैले पुण्यजी जस्तो हुनु छैन मलाई भन्यो भने के हुन्छ?
केही पनि हुँदैन। मलाई त मामुवाला छाडा शब्द पनि प्रयोग गरेका छन्।
के हुँदैन,
मलाई प्रयोग गरेको छाडा शब्द बापत कसैलाई मैले थुनाउन थालेँ भने नेपालको जेलहरू नै साँघुरो हुन्छन्, जेलहरूमै मान्छे अटाउँदैनन्।
जेलै भरिन्छ।
बीसौँ हजार मान्छेले नबुझिकन गाली गरेका छन्। इमान्दार मान्छे कलिबा हिजो गौतम बुद्धलाई पनि अङ्गुलीमालले मार्न खोजे। मैले भन्न खोजेको कुरा के हो भने अहिले नेपालमा भारतबाट आउने तेल याद गर्नुहोला, भारतमा कहाँबाट आउँछ? रसियाबाट आउँछ। रसियाले कुन मार्गबाट ल्याउँछ? मेडिटेरियन सी र भूमध्य सागरीय समुद्र, भूमध्य समुद्रबाट उसले ल्याउँछ मेडिटेरियन सी र ब्ल्याक सी अर्थात् काला सागरबाट ल्याउँछ।
हरुजबाट होइन?
दुईवटा सागरबाट उसले त्यहाँ तेल ल्याउँछ। स्ट्रेट अफ हर्मुजबाट होइन, स्ट्रेट अफ हर्मुजबाट ल्याएको थियो, पछि त्यहाँ विस्फोटन हुँदा के के हुँदाखेरि त्यो मार्गबाट प्रायः ल्याउँदैन र उसले त्यहाँबाट ल्याएको तेल नेपाललाई पनि बेच्छ, क्रुड ओइल ल्याउँछ, रिफाइन गर्छ, नेपाललाई पनि बेच्छ, कति त रिफाइनिङ ओइल नै ल्याउँछ। र त्यसपछि नेपालमा रिफाइनरी मेसिन राखेर रिफाइन गरौँ भन्ने कुरो वर्षौँदेखि भएको थियो, कानमा बतास लाग्दैन। अहिले बालेन शाहको सरकारले गर्न सक्छ। हामीले कच्चा तेल ल्याउने क्रुड ओइल यहीँ रिफाइन गर्दाखेरि खुब सस्तो पर्छ।
ए ओके,
हो, अब रिफाइनरी मेसिन यहाँ नराख्ने, त्यसमा कमिसनको चक्कर चलाउँछन्। अब यहाँनिर के छ भने भारतले त्यहाँका नागरिकलाई पनि बेवकुफ बनाएर रहेछ, इरानबाट हामीले तेल किन्यौँ भनेको रहेछ, त्यो कुरा त झुटो निस्क्यो। अहिले भारतमा पेट्रोलियम मन्त्रीको राजीनामा माग्दैछन् यही कारणले। भारतमा स्वाट्टै घट्दैछ तेलको मोल, विश्व बजारमा घट्दैछ, उसले रुसबाट सस्तोमा ल्याउँछ र त्यहाँ केही अवरोध छैन, मेडिटेरियन सी र ब्ल्याक सीबाट ल्याउँछ। उसले नेपाल आयल निगमलाई सस्तोमा बेच्छ, तर आयल निगमले माफियाहरूसँग सेटिङ गरेर महँगो मोलमा तिर्छ। यहाँ कृत्रिम कालोबजारी सृजना गर्ने, कृत्रिम हाहाकार सृजना गर्ने, अतिरिक्त मूल्य सृजना गर्ने बिचौलिया धन्दा सेठहरूले नेपालमा तेलदेखि सबै कुरोको महँगी बढाएर नागरिकहरू बाँच्नै नसक्ने अवस्थामा पुर्यायो, ब्याङ्कमा किस्ता तिर्नै नसक्ने सर्वसाधारणले त्यो अवस्थामा पुर्यायो, नेपाललाई तबाह बनाएको छ। त्यसकारण यो कुरामा कन्सियस हुँदै नेपालमा तुरुन्त मूल्य समायोजन गरेर एक रुपियाँ पनि कुनै चिजमा भाउ नबढाउने गरी बालेन शाहले कदम चाल्ने हो भने म पनि तारिफ गर्छु, होइन भने मूल्य समायोजन पनि नगर्ने, कालोबजारी अनुगमन नगर्ने, जथाभावी व्यापारीले भाउ तोकिरहेका छन्। अब सैलुनमा गयो, हिजोभन्दा त 20 रुपियाँ बढी लिनुपर्छ हजुर, हाम्रो त भाडा बढ्यो भन्छन्। अब एक भन्नु न दुई भन्नु हो, फलफुल, तरकारी, लत्ता कपडा, खाद्यान्न, दैनिक उपभोग्य चिज अथवा हरेक चिजको भाउ बढेर अचाकले थेगिन सक्नु छ।
महँगीले ढाड छेक्न लागिसक्यो, गाडी भाडा। ल पुण्यजी,
विश्वकै महँगो बजार यहाँ छ। अनि फेरि यहाँ राहत पनि दिँदैन, यहाँ तपाईँको रासन कार्ड पनि छैन, गरिबहरूलाई छुट्टै रासन कार्ड वितरण गर्ने कुरा पनि छैन। अनि के को ठुला कुरा गरेको क्या?
ल पुण्यजी, अन्तिम प्रश्न है त। विद्यार्थीको हकहितको लागि विद्यालयको छाताभित्र खोलिएका विद्यार्थी सङ्गठन, ती सङ्गठनले विद्यार्थीको हकहितको लागि खुकुरी बोकेर अधिकारको लागि लड्थे होइन, खानाहान गर्थे होइन, र ती विद्यार्थी सङ्गठनको संस्था नै खारेज गर्दाखेरि, सङ्गठनै खारेज गर्दाखेरि अनि के को आन्दोलन यो कालो कालो बेलुन उडाएर सुनौलो सरकारको विरोध गरिरहेका छन्?
तपाईँलाई म यति कुरो भन्छु कि सुन्नु, तपाईँ विकृति कहाँ छैन, विकृति जहाँ पनि छ।
खुकुरी बोकेर अधिकार माग्ने हो?
त्यसको मतलब मन्दिरभित्र शान्ति क्षेत्रमा हङ्गामा गर्नु हुँदैन, हिंसा गर्नु हुँदैन भनिन्छ, ती भइरहेको हुन्छ। सवाल तपाईँको रोग लागेको अङ्गको उपचार गर्नु हो, त्यो अङ्ग काटेर फ्याँक्ने होइन। Prevention is better than care भन्छ नि। गर्ने कुरा के हो भने हामीले विकृति विसङ्गति निर्मूल गर्ने हो, नामेट गर्ने हो। म भन्दैछु अमेरिकी युथ काउन्सिललाई चाहिँ फोक्काफाल चल्न दिने, बारबारा फाउन्डेसनलाई चल्न स्वीकृति दिने, जसले एक चीन नीति विरुद्ध डलरको खेती गर्न आइएनजिओका धन्दा सेठहरूलाई चल्न दिने, अनि त्यसपछि नेपालको विद्यार्थीहरूको आफ्नो मौलिक सङ्गठनमा प्रतिबन्ध लगाउने, विकृति विसङ्गति अन्त्य गर्नुहोस्, तर त्यो सङ्गठनमा प्रतिबन्ध लगाएर होइन।
विकृति त्यही थियो।
समस्या त्यही छ अनि नलगाएर हुन्छ
होइन, समस्या हुन्छ। तपाईँको विद्यार्थी युनियन अमेरिकामा छैन, युरोपमा छैन, भारतमा छैन, जवाहरलाल नेहरू युनिभर्सिटीमा छैन।
होइन, राजनीति गर्ने त बाहिर होला, समाजमा होला के अरे होइन।
तेरिका राजनीति गर्ने भनेको हो, त्यसमा भएको कोड अफ कन्डक्ट जारी गरिदिनुहोस्, आचार संहिता जारी गर्नुहोस्, त्यसमा भएको विकृति नियन्त्रण गर्नुहोस्। अब तपाईँको कलेज प्रशासन र विद्यार्थीको बिचको समस्याको समाधान गर्न मध्यस्थकर्ताको भूमिका खेल्ने कुनै निकाय नै भएन। अहिले तपाईँलाई थाहा छ, विश्व ट्रेड युनियन महासङ्घले आइएलओले खबरदारी गरेको छ सरकारलाई, ट्रेड युनियन खारेज गरेर मालिकहरूको सेवा गर्ने काम बन्द गर्नु भनेर।
निशान मैनाली चर्चित युट्युबर, कन्टेन्ट क्रिएटर, जसले एआईबाट पैसा बनाएको हो अथवा एआईले बनाएको हो पैसा भनेर भन्दै गर्दाखेरि एआई होइन म आफैले गएर खेलाएको छु भन्दै त्यो भ्लगबाट चर्चामा आएका निशान मैनाली, जसले लाखौँ पैसा ठगेको, जग्गा कुम्ल्याएको, उनको परिवारले अन्याय गरेको र पीडित बनाएका ती व्यक्तिहरू अहिले माइतीघर मण्डलामा रोइरहेका छन्, न्यायको लागि भिख मागिरहेका छन्। होइन, कन्टेन्ट क्रिएटर जो रासपाको समर्थन गरिरहन्थे ती व्यक्ति आज फेरि किन यो ठगमा अथवा किन यो अपराधमा, किन यो ठगी धन्दामा सामेल भए? पुण्यजी स्पष्टीकरण दिइसकेका छन्, तर त्यसले पुग्नेवाला त पक्कै छैन होला। जग्गा कुम्ल्याएको कुरा छ यहाँ, पैसा खाएको कुरा छ यहाँ। के हो यहाँ? एउटा कन्टेन्ट क्रिएटरले जनताको चाहिँ फलोवर्स र जनताको लाइक र माया कमेन्टहरू बेहोरिरहने व्यक्तिले आज यो कार्य किन गर्न सके? के हो तथ्य बताउनुहोस् आज तपाईँ।
म निजगढमा जन्मेँ, मेरो गाउँभन्दा अलिकति पर मधेस क्षेत्रमा सर्लाहीमा अथवा तराई क्षेत्रमा अहिले मिटर ब्याजको प्रकोप बढ्दो छ।
अह अह
तपाईँले भने जस्तै एकजना लामगारे लामगारे किसिमको होइन हाहाकार गर्दै हिँड्ने, सोसियल मिडियामा बाबै बरै देख्यौ त भन्दै एकदमै झुर तरिकाले भिडियो बनाएर आउने एकजना भाइ रहेछन् निशान मैनाली।
अह
आफैलाई निशाने निशाने भनेर अपमानित पनि गर्छन् र खुब मिडिया सेन्सेसनको लागि चाहिँदो नचाहिँदो भिडियो पनि बनाएको मैले देखेको छु।
अह
हो, ती भाइकै बारेमा एउटा सनसनीखेज समाचार आएछ।
अह
म त छक्कै परेँ। सुरुमा त यो हो कि होइन भनेर सत्यापन फ्याक्ट चेक गरेँ, पछि यत्र तत्र सर्वत्र जताततै बिचरा ती ओठमा कलेटी परेका, रुँदा रुँदै थाकेका जस्ता, भोको पेट लिएका जस्ता मधेसी परिवार जोही पही आएर मिडियामा हार गुहार लगाइरहेका थिए।
अह अह अह
गृह मन्त्रालयमा गएका थिए, त्यहाँ ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीसँग पनि हार गुहार गर्दा उनले कानमा बतास लगाएनन्। गृहमन्त्रीसँग बिन्ती बिसाए। अहिले माइतीघरमा लम्पसार परिरहेका छन्, न्यायको याचना गरिरहेका छन्, भिख मागिरहेका छन्, आफ्नो लाल पूर्जा देखाइरहेका छन्।
अह
र उनीहरू के भन्दैछन् भने यो अहिले कन्टेन्ट क्रिएटरको नाममा आफूलाई मिडिया सेन्सेसनमा लाने, जताततै भाइरल हुने इच्छा गरिरहेका रासोपा र बालेन रवि लामिछानेको कट्टर प्रचारक मानिने यो निशान मैनाली भनिने भाइको फ्यामिलीले ती मधेसी परिवारको अनुसार उनीहरू तथ्य पनि लिएर आएका छन्।
अह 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 अह
त्यो मधेसी परिवारको अनुसार चाहिँ उनीहरूलाई घर न घाटको बनाएर सडक छाप बनाएछन्, उनीहरूको जग्गा कर्यापझ्याप बनाए, उनीहरूसँग लाखौँ रुपियाँ लिएछन्।
अह अह
अब घटना चाहिँ के भएको रहेछ भनेर मैले अध्ययन गर्दा यो फेरि अब यसको हामीले निशान मैनालीको फ्यामिलीको, उनको आमाको, उनको बुवाको, उनको फ्यामिलीको अरू सदस्यको कुरा सुनेका छैनौँ।
अह
दुई पक्षीय सुन्नुपर्छ, एक हातले ताली बज्दैन होइन, दुवै हातले ताली बज्छ।
अह
अब उनीहरू के भनिरहेका छन् भने कुरा रहेछ अलि अगाडिको, यिनीहरूले चाहिँ यो मधेसमा छोरीको बिहा गर्न अलिकति महँगो हुन्छ, दाइजो दिनुपर्छ, अनि आफ्नो जग्गा सग्गा राखेर होइन, धितो राखेर जग्गा दृष्टिबन्धकी पास गरिदिएर 2 लाख रुपियाँ लिएका रहेछन्, 1.5 लाख रुपियाँ लिएका रहेछन्।
अह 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 1.5 लाख, 1.5 लाख। अँ
अब 1.5 लाख रुपियाँको ब्याजसहित बुझाउँदा ओर्दा पटक पटक बुझाए बुझाए बुझाए, अब उनीहरूको अनुसार पचासौँ लाख रुपियाँ बुझाएको भन्छन् उनीहरू होइन। फेरि उनीहरू सोझा लाटा सोझा मान्छे हातैमा दिएछन्, ब्याङ्किङ कारोबार गरेको भए प्रमाण हुन्थ्यो, हातैमा पैसा थम्ब्याएको र यही निशान भाइलाई पनि साइकलमा राखेर गएर लगेर तपाईँको पैसा दिएको 1 लाख रुपियाँ उसको हातैमा नगद दिएको भनेर त्यो मधेसी फ्यामिलीले भनिरहेछन्। अब भगवान् जाने राम जाने कुरा के हो हामीले देखेका छैनौँ। तर एउटा कुरा के भने त्यो हेर्दै पनि सोझो गौ प्राणी लाटा सोझा त्यो श्रीमान श्रीमती रुँदै कराउँदै त्यही निशान अरू कोही नपाएर त्यही निशान मैनालीलाई निशाना बनाउन आउँदैनन्।
अँ अँ
यस्ता कति ठुला बडा होलान्, बदनामै गर्नुपर्छ, कसैको चरित्र हत्या नै गर्नुपर्छ भने पनि अब मानौँ न इन्टेन्सनै खराब छ भने पनि त्यही निशान मैनाली खोजेर किन आउँथे? अब उनीहरूले तथ्य प्रमाणसहित कुरा गरेका छन्, उनको आमाको नाम लिएका छन्, उनको फ्यामिलीको दाईको नाम लिएका छन् जो जापानमा छन्, उनीहरूलाई पनि पटक पटक दिएको रहेछ।
अह अह
र यही यिनीहरूले यही निशान मैनाली त्यहाँ साइकल हाँक्ने रहेछन्। म यसो कल्पना गर्छु त्यो साइकल हाँक्दा चाहिँ कस्तो देखिँदा हुने यी निशान मैनाली, होइन?
किन?
हो, यिनले लगेर मालपोतमा लगेर दृष्टिबन्धकी धितो पास गराएर आफ्नो नाउँमा लिए।
अह
पछि भरे त्यो जग्गा निखन्न जाँदा ब्याङ्कमा जाँदा त जग्गै छैन आफ्नो, अर्कैको नाममा भइसक्यो।
अह
अनि यिनले एउटा जाली कुरा के गरेछन् भने, ल मेरो त नेपालभरि कतै जग्गै छैन के छैन भनेका छन्। ए भाइ, तिम्रो छैन होला बाबु, तर तिम्रो फ्यामिलीकोमा त होला नि त। त्यो जग्गा कहाँ छ? त्यो अमूल्य जग्गा त्यो जोही पहिले दाबी गरेका छन् कि उनीहरूलाई मानहानि मुद्दा हाल्नु पर्यो प्रमाणसहित, होइन?
अह अह
हाम्रो इज्जत गयो, मानहानि गयो भनेर।
अह
अनि निशानले स्पष्टीकरण दिएदेखि ए केटा हो, तिमीहरू गएर भन्द्याउ न भन्द्याउ, त्यहाँ मेरो त जग्गै आइसकेछ मेरो नाउँमा। एउटै केटीले भुँडी कति असभ्य भाषामा भन्छन्, उनकै भाषामा सुनाइदिन्छु। अब एकचोटि सुनौ कि क्या हो?
तपाईँको मुखबाट बताउनुहोस् न आज।
होइन, अब एउटै केटीले पेट बोकी होला, त्यो पनि निशानेकै हो भनेर भन्द्याउ न भन्छन्, रोइ कराई गर्छन्, हार गुहार गर्छन्। अब यहाँनिर के रहेछ भने कुरा, अब भाइ निशान दिउँसै रात पार्न सकिँदैन, म तपाईँकै भोइस पनि यहाँ सुनाइदिन्छु।
अनि निशान मैनालीले, पुण्य सर, निशान मैनालीले पनि त मेरो चरित्र हत्या, मेरो चाहिँ इज्जत फाल्नको लागि विरोधीहरूले, मेरा विरोधीहरू त अहिले बहुत उब्जिएका छन्, उनीहरूले उक्साएर चाहिँ ती दम्पतिहरूलाई सडकमा पुर्याएको र मेरो विरुद्धमा बोल्न लगाएको भनेका छन्।
मैले के खाइदिएर
तपाईँले निशान मैनालीलाई उहाँले भनेअनुसार निर्दोष व्यक्तिलाई तपाईँले फेरि नै दोषी देखाउने जसरी बोल्नुहुन्छ, फेरि तपाईँलाई थाहा छ यो कुरा?
एउटा कुरो के भने म यो निशान भन्ने मान्छेलाई पनि सामाजिक सञ्जालबाट मात्रै चिन्दछु, भेट्या ओर्या छैन। अब उनले म त अब अलिकति पब्लिक फिगर पहिलेदेखि सेलिब्रेटी भएको मान्छे, कतै मसँग भेटेर फोटो खिचे कि चिया खाए कि, अहिले भएका धेरै सांसद भाइ बहिनीले मलाई भेटेर फोटो खिचेका छन् पहिला, होइन? अब त्यसकारण उनले धेरैले खिचेका छन्।
ए धेरैले तपाईँसँग फोटो खिचेका छन्, अहिलेका सांसदहरूसँग भइसक्यो अहिले।
अब म त 2016-17मै भाइरल भइसकेका मान्छे, त्यो त सम्भव भइगयो नि, यिनीहरूको कुनै राजनीतिक पृष्ठभूमि थिएन, केही थिएन। खैर त्यतातिर नजाउँ। मैले भन्न खोजेको मैले यी भाइलाई पनि भेटेको छैन, ती मधेसी जोही पहिला पनि भेटेको छैन, तर उनीहरूले चाहिँ मलाई फोन गरेका थिए।
तर पुण्यजी, चरित्र हत्या गर्ने काम पनि त गरे हुनसक्छ नि।
यो सुन्नु
अहिलेसम्म मैले तपाईँलाई गरेको प्रश्न, तपाईँले दिएको जवाब, यो त आरोप मात्र त हो नि पुण्यजी, प्रमाण कहाँ छ बताउनुहोस् आज?
निशाने आज अब निशानेको नाममा
प्रमाण छ पुण्यजी? तपाईँले यसरी बोल्दै गर्दा
ल, सुनौ न, यो भाइको कुरो सुनौ न,
निशानेलाई त निशानेको नाममा त जग्गा रहेछ नि। निशानेलाई त अस्ट्रेलिया आएर थाहा भयो बाबै। निशानेको नाममा त जग्गा, निशानेले त ठग्या रहेछ, लुट्या पनि रहेछ है। झोले हो, निशानेको बच्चा होला कसैको पेटमा, कोही न कोही भुँडी बोके आइमाई ल्याएर माइती घरमा राखिदिया हो त।
साँच्चै बोल्या हो कि क्या हो? यस्तो हो क्या भाइ निशान भाइ, म तपाईँलाई पनि भन्छु, उहाँलाई पनि भन्छु, सबैलाई भन्छु। एउटा कुरो यो मैले सृजना गरेको, तपाईँले सृजना गरेको कुनै कथा होइन। न ती मान्छेलाई हामी चिन्दछौँ, ती मधेसी जोही पहिलाई, न हामीले अनसन बस्न लगाएको। हिजो चाहिँ मलाई फोन गरेको थियो त्यो मधेसी जो पीडित भन्नुभयो, उहाँले चाहिँ अब कसले फोन दियो नि, हजुर पुण्य गौतम हो भनेर भन्नुभयो।
पीडितले
मैले त अब मधेसी आवाज, मलाई त तराईतिरबाट पनि फोन आउँछ, म पनि उता निजगढकै मान्छे, अँ हो को बोलेको भने, हामी हजुर पीडित मान्छे हजुर, हामी त भुतुक्कै भयौँ, हाम्रो जग्गा खाइदियो, हामी बर्बाद भयौँ, सडकमा आयौँ, के के भने।
अह
मैले त्योभन्दा अगाडि भिडियो हेरिसकेको थिएँ। ए तपाईँ त्यही हो, त्यही मधेसी जो रोइ कराई गरेर गृह मन्त्रालय जानुभयो, दयाको भिख माग्नुभयो, अनि तपाईँले आफ्नो जग्गा सही सलामत हुनु पर्यो भन्नुभयो। हो हजुर, हामीले मिटर ब्याज जसरी धेरै पैसा तिर्यौँ, लाखौँ लाख पचासौँ लाख तिर्यौँ, हाम्रो आखिर जग्गा पनि खाइदियो, के गर्यो, न्याय दिलाउनु पर्यो भन्नुभयो।
अह
मैले भने अब सरकार अहिले रासोपाको छ, त्यो केटो भाइ रासोपाको भनेर भन्छ, अब न्याय चाहिँ के हुन्छ, दैविक न्याय चाहिँ यदि तपाईँले यो कुरा बोलेको सही हो, सच्चा कुरा हो भने, मैले भिडियो हेर्दा हो जस्तो पनि लाग्यो, किनभने तपाईँहरूले लाल पूर्जा पनि देखाइरहनु भएको छ, सबै प्रमाण पनि देखाउनु भएको छ।
अह अह अह
त्यो भने भगवान्को दैविक दण्ड यति खतरनाक हुन्छ कि तपाईँहरूको आँसुले तिनीहरूलाई पोल्छ। अब तपाईँलाई अदालतबाट न्याय मिल्ला, तपाईँ अदालत जानुहोस्, कुनै माध्यममा जानुहोस् भनेर मैले सुझाव दिएँ। अब यो निशान मैनालीको फ्यामिलीलाई पनि म के भन्छु भने त्यहाँ निशान मैनाली पनि मात्रै जोडिया छैन, निशाने भनेर उनले आफूलाई भन्छन् र उनलाई पनि हामी निशाने भन्थ्यौँ, जसलाई पनि झोले भन्ने। उनको भिडियो प्रबुद्ध मान्छे, बौद्धिक मान्छेले पनि हेर्छन्, उनीभन्दा सिनियर मान्छे ए केटा हो यसो गर भनेर सबलाई अपमान गर्दै बोल्ने, बोलीमा लगाम कस्नु पर्यो, सभ्य भाषा बोल्नु पर्यो, इमान्दार हुनु पर्यो, सभ्य र नैतिक हुन सिक्नु पर्यो।
अनि कन्टेन्ट क्रिएटरमा त त्यो छुट हुन्छ होला नि त पुण्यजी।
हुँदैन, छुट हुँदैन, जे पनि हुन्छ, अराजकता हुन्छ, एउटा कुरो त्यतातिर नजाउँ, म मूल विषयवस्तुमा आउँछु। यदि त्यो दम्पतिले लगाएको आरोप झुटो हो भने कुन कुन कुरा झुटो हो त्यो प्रमाणसहित आउनु पर्यो। उनीहरूले हामीलाई झुटो आरोप लगाए यो मधेसी जोइ पहिले भनेर मानहानीको केस गर्नु पर्यो, साइबरमा अथवा मानहानीमा अदालतमा गएर केस गर्नु पर्यो। नम्बर 2, त्यो झुटो कुरो हो भने हामीले किन बोल्यौँ? हामीले फर्स्ट ह्यान्ड यो कुरा रे रे भनेर सुनेर भने होइन नि त। जब यो कुरा सबै पब्लिसाइज भइसक्यो, जब ठगियौँ हो ठगियौँ भन्ने पीडित भनिने मधेसी त्यो हाम्रो त सर्लाहीको व्यक्तिहरूले बोलिसक्नुभयो दुईजना लोग्ने शास्त्रीले।
पीडितहरू बोलिसके।
जब यो कुरा गृह मन्त्रालयसम्म पुग्यो, जब सारा दुनियाँमा फैलिसक्यो र त्यसमा निशान मैनालीले पनि मुख खोलिसक्यो भने हामीले चुप लाएर बस्ने कुरा आउँदैन। तपाईँले क्यामेरा तेर्सनु हो, मैले भन्नुपर्छ, सवाल जवाफ गर्नुपर्छ। अरूलाई आदर्शको उपदेश दिएर नथाक्ने, अरूलाई भ्रष्ट भन्ने, अरूलाई अपराधी भन्ने आफ्नो अनुहार आफैले ऐनामा हेर्नुपर्छ कि पर्दैन? यदि यो घटना सत्य हो भने नि नेपालको कानुनले उनलाई आज नभए नि भोलि कारवाही गर्छ र यो अपराध बापत, यो त महाअपराध हो, नर्क खस्नुपर्ने अपराध हो यो। हेर्नु त कतिसम्म अन्याय, कतिसम्म पीडा
अनि पुण्यजी परिवारसँग, निशान मैनालीको परिवारसँग भएको कारोबारमा निशान मैनाली जो पछि चर्चामा आए, उनको आफ्नो करियर छ, उनको आफ्नै विशेषता छ, उनको करियरलाई त असर पार्नु भएन होला नि त।
असर। अनि 1 लाख रुपियाँ त उनकै हातमा दिया भनेको छ नि त, उनी जोडिए कि जोडिएन? त्यो साइकलमा चढाए, मालपोत लगे, 1 लाख रुपियाँ हातैमा ल्याए भनेपछि त्यो लिएको हो कि होइन?
साइकलमा चढाए पनि भने हान पीडितको कुरा गर्ने हो भने त।
धर्म भाकेर बोल्नुपर्छ कि पर्दैन? तामा तुलसी मा बसेर धर्म भाकेर बोल्नुपर्छ कि पर्दैन? हृदयमा अलिकति हरी छ कि छैन? एउटा कुरो त्यो दम्पतिलाई राजनीति गर्नु छ। अनि निशान मैनाली कौन सा प्रधानमन्त्री मन्त्री हो, उसको विरुद्ध प्रोपोगान्डा गरेर उनीहरूलाई के फाइदा?
ए पुण्यजी, उहाँलाई बदनामित गर्नको लागि उहाँका विरुद्धमा उठ्नेहरू विरुद्धमा लागेकाहरूले उस्काएका हुन् भनेका छन्।
भन्न त पानीमाथिको ओभानो भन्न जे पनि भन्छन्। अनि उनी कौन सा ठुला पात्र हुन् र उनलाई बदनाम गर्ने यत्रो योजना बन्नुपर्छ, त्यो होइन।
ठुला साना भन्दा पनि चर्चित पात्र त हुन् नि त, भाइरल भएका व्यक्ति हुन् नि त।
सुन्नुहोस्, ए चर्चित त्यस्ता पाइलै पछि चर्चित मान्छे छन् के, त्यसरी चर्चित चर्चितलाई त्यो टार्गेट गर्यो भन्ने हिसाबले नहेर्नुहोस्। तपाईँलाई अर्को कुरो म के भनिदिन्छु भने कोही नपाएर त्यही निशान मैनालीलाई ख्याउ ख्याउ गर्दैनन्। त्यही सर्लाहीमा पनि सांसद होलान्, कोही मन्त्री बनेका होलान्, तिनकै विषयमा मिडियाबाजी गर्न सक्थे। कुरा के हो भने एक त त्यो अनुहार हेर्दा पनि निशान मैनाली त्यसै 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 उडेको चरो खसाल्ने छट्टु टाइपको देखिन्छ।
तपाईँले फेरि व्यक्तिगत रूपमा यसरी भन्नुभयो भने तपाईँलाई पनि त मान्ने लाग्न सक्छ नि।
अब किन व्यक्तिगत रूपमा किन मानहानि लाग्छ?
फेरि तपाईँको अनुहार मलाई मन परेन, कस्तो लामो नाक, ट्याट घोच्नेवाला नाक भनिदियो भने के हुन्छ?
होइन होइन, जो जे हो त्यो त भन्न सकिन्छ नि त।
बताउनुहोस् न यो कुरा। तपाईँ आकृतिमा नजानुहोस् न पुण्यजी।
त्यो मधेसी दम्पति हेर्दा बिचरा निर्दोष, कागती निचोरिए जस्तो अनुहार, पीडा नभइकन प्रचारको लागि उनीहरूलाई पब्लिसिटी गरेर के फाइदा?
पुण्य
उनीहरू राजनीति गर्ने मान्छे हुन्, उनीहरू आफ्नो गरी खाने मान्छे हुन्, उनीहरू सोझा साझा मान्छे, उनीहरूलाई कन्टेन्ट क्रिएट गर्नु पनि छैन, उनीहरूलाई प्रचारमा आउनु छैन। दुनियाँलाई आदर्शको पुराण लगाएर नथाक्नेहरूले आफू के हो एकचोटि ऐनामा हेर्नुपर्छ कि पर्दैन? बिचरा यो मैनाली यो मधेसी दम्पतिको त्यत्रो जग्गा गएको रहेछ, जति तिरे पनि नसकिने मिटर ब्याज, पैसा पनि लिनु, जमिन पनि खाइदिनु, उनीहरूले त त्यो कुरा गरे हुन्। यहाँ थोरै मानहानीको कुरा हुन्छ, व्यक्तिको यहाँ सम्पत्ति गएको छ, मान्छे मर्नु न बाँच्नु भएको छ, न सम्पत्ति छ न पैसा छ, यस्तो अवस्थामा घर र घाटको अवस्था भयो भनेर उनीहरूले भनिरहेका छन् कि त्यो कुरा खण्डन गर्नु पऱ्यो। मलाई लाग्छ अहिलेसम्म उनीहरूसँग यथेष्ट प्रमाण हुन्थ्यो भने उनीहरूले खण्डन गरेर मानहानि हालिसक्थे, किनभने उनीहरू डिफेन्सिभ भएका छन् नि त, उनीहरूले तथ्यसहित त्यो कुराको खण्डन गरेका छैन त्यो फ्यामिलीले। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ त्यसरी रुँदै कराउँदै आउने ती मधेसी दम्पतिको आँसुले पोल्छ है। यदि होइन त्यो कुरा तथ्य प्रमाणसहित यो कुरा गलत हो, यो झुटो आरोप हो, यो हामीमाथि वाहियात किसिमको प्रोपोगान्डा गरेको हो भन्ने लाग्छ भने तथ्यसहित आउनुहोस् न।
होइन भनेर प्रमाण दिनुहोस् न। र यो मान्छेसँग हाम्रो कुनै कारोबार भएको छैन भन्नुहोस्। उल्टै मानहानीको केस अथवा तपाईँले साइबरमा जानुहोस्, मानहानीको केस हाल्नुहोस्, सक्नुहुन्छ नि, किन गर्नुहुन्न त्यो?
होइन, नेपालमा आउने या भनौँ परिवारलाई यहाँबाट मुद्दा हाल्न लगाउने यो तयारी गर्नुभएको छ उहाँले कि बालन सरकार भएकै कारणले गर्दा उहाँलाई बचाउने? तपाईँले त अघि त्यही भन्दै हुनुहुन्थ्यो अफ the record.
होइन, मैले अफ the record पनि केही भनेको छैन, अन the record पनि त्यस्ता वाहियात कुरा गर्दिनँ। मैले तपाईँलाई के भन्छु भने होइन, डिफेन्स नगरोस्, कोही मान्छे हाम्रो प्रचारक हो भनेर कसैलाई काखा कसैलाई पाखा नगरोस्।
सरकारले बचाउँछ निशान मैनालीलाई?
अब यिनीहरूले पनि त राजसभामा भोट हाल्या हुनसक्छ अथवा नहाल्या हुनसक्छ, जेसुकै होस्, यो मधेसी दम्पति जो साँच्चै पीडित जस्तो देखिएको छ, साँच्चै
ए सडकमा आउनेहरू सबै पीडित मात्र हुन्छ त पुण्यजी?
तपाईँ अलिकति यति दयाहीन कुरा नगर्नुहोस् होइन। त्यत्तिकै पीडा नपरिकन मान्छे आउँदैन होला, त्यत्तिकै बर्बाद आउँदैन होला।
अनि एउटा जो व्यक्ति उजुरी गर्न गएका छन् नि ती व्यक्ति पनि उल्टै जेलमा परे पनि रेकर्ड छन् हामीसँग। जो व्यक्ति पहिला प्रहरी कहाँ पुग्छ त्यो व्यक्ति अपराधी हुनसक्छ।
त्यो अरूको कुरो छोड्नुहोस् न, यिनीहरू परेका छन्, यी त निर्दोष सोझा मान्छे हुन्, गौ प्राणी हुन्, अरूको कुरो छोड्नुहोस्, फलाना तिलाना ढिस्काना केसमा यस्तो भयो भन्न छोडिदिनुहोस्।
ए
तर यिनीहरू त गौ प्राणी हुन्, निर्दोष मान्छे हुन्, जो मधेसी दम्पति मलाई सर्लाहीबाट पनि फोन गरेका छन्, असाध्यै सोझा पीडित मान्छे हुन् यिनीहरू भनेर। अनि
अब राजनीतिक कुरा गरौँ है त। हेर्नुहोस् त, गृहमन्त्री सुदन गुरुङले राजीनामा नदिने, ठुला ठुला फाइल खोल्ने, ठुला ठुला माछा पकड्ने तयारी गरिरहेछन् भन्ने कुरा आइरहेछ भित्रबाट।
अब कसको फाइल खोल्छन्, कसलाई पक्रिन्छन् त्यो हेर्न बाँकी छ होइन। फाइल खोलेर मात्रै हुँदो रहेछ। नेपालमा तपाईँको अहिले पचासौँ खर्ब रुपियाँको पुँजी पलायन भएको छ यस्तै व्यवसायीहरूलाई हतोत्साहित गरेको हुनाले। तपाईँलाई म के भन्छु भने विधि पुऱ्याएर, प्रक्रिया पुऱ्याएर अब तपाईँको अपराधीहरू, आर्थिक अपराध गर्नेहरूलाई तपाईँले गर्ने सजाय भनेको उनीहरूलाई करको दायरामा ल्याउने अनि उनीहरूलाई जरिवाना गराउने हो। कर्याप झ्याप बनाएर उनीहरूलाई थुनेपछि उनीहरूले पुँजी पलायन गर्दै विदेश जान्छन्, नेपालको ब्याङ्क टाट पल्टाउँछन्। यही शङ्कर ग्रुपले मात्रै खरबौँ रुपियाँ लोन लिएको छ। भोलि उनीहरूले यो देशको ब्याङ्क टाट पल्टाइदिन सक्छन्, अर्थतन्त्र धाराशाही बनाउन यस्तै फ्यामिलीले भूमिका खेल्न सक्छन्। अब मलाई जहाँसम्म लाग्छ उनले पहिला आफ्नो सम्पत्ति शुद्धिकरण गर्नुपर्छ सुदन गुरुङ गृहमन्त्रीजीले, किनभने मलाई जहाँसम्म लाग्छ उनको बारेमा अब रासोपाले पनि धेरै डिफेन्स गर्दैन, उनलाई सायद अब बर्खास्त गर्ने तयारी भएको भन्ने सूचना अस्ति आएको थियो, अहिलेसम्म भएका छैनन्। अब या त के पनि सुनिन्छ भने तिमीहरूकै पोल खोलिदिन्छु भनेर उनले धम्काएको भन्ने कुरा पनि सुनिन्छ रवि र बालेनजीलाई होइन।
ए ए ओके, रवि र बालाजीको जीको पोल खोलिदिन्छु भनेर गृहमन्त्री बसिरहेको, राजीनामा नदिएको,
अब किनभने यो हो अब उनी पानी बाँड्न मात्रै सीमित भएका होइनन्। जस्तो यो देशमा सिंहदरबार जलेको छ, BICC संसद भवन जलेको छ, सर्वोच्च अदालत जलेको छ, ठुलो आगजनी भएको छ, पचासौँ खर्बको नोक्सानी भएको छ, अनि मान्छे मरेका छन्। सडकमा चाहिँ तपाईँको लाइन लगाएर जेनजी भाइ बहिनीहरूलाई मर्नको लागि बाध्य बनाएर सडकमा लगिएको छ। यो यावत कुराहरू छन्। त्यस कारणले गर्दाखेरि अब त्यो रहस्यहरू डिस्कर्डमा इन्डियाबाट विस्फोटक पदार्थ ल्याउने बारेमा छलफल भएको छ। त्यसैले देश जनता विकास समृद्धिको पक्षमा इलोबा चटाइमा गुन्द्रीमा बसेर खट्ने हर्क साम्पाङले त स्पष्ट रूपमा उहाँको राजीनामै माग्नु भएको छ अब गृहमन्त्री सुदन गुरुङको। त्यसकारण होइन, दिन त अब यस्तो हो, रासोपाको किञ्चित नैतिकता छ भने पहिलो कुरो त अब उनले राजीनामा दिनुपर्ने हो, सुदन गुरुङले दिएनन् भने उनलाई बर्खास्त गर्न सक्ने अधिकार प्राइम मिनिस्टरमा छ।
राजीनामा मागेर भयो त दिनु पर्यो नि।
गम्भीरतापूर्वक उनको अभियोगको बारेमा अध्ययन गरिरहेको भन्ने छ। तपाईँलाई म यति कुरा भन्छु कि हाई प्रोफाइल स्मार्ट बिचौलिया भनेर चिनिने, तपाईँलाई म भन्दैछु हाई प्रोफाइल बिचौलिया भनेर चिनिने दीपक भट्टसँग उनले त्यो कम्पनी जहाँ धितोपत्र बोर्डमा सामेल भएको छैन त्यस्तो कम्पनीको सेयर उनले लिएका रहेछन् र संस्थापक सेयरधनीको हैसियतले त्यो कम्पनीको मालिक पनि उनी भएका छन्।
को चाहिँ?
भन्नाले उनी त्यो पदमा बसेर अनुसन्धान गर्दाखेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अर्थात् द्वन्द्व, स्वार्थको द्वन्द्व हुने हुनाले उनले राजीनामा दिएर बाटो सम्हाल्नुपर्छ। अघि साँच्ची एउटा कुरो भन्न भुलेछ, सुन्नुहोस् है, त्यो हर्क साम्पाङको हुर्मत गर्ने पनि त यही भाइ हो नि, तुरुङ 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 भनेर बेइज्जत गरेर अब हर्क साम्पाङ पूर्वमा जाँदाखेरि त्यो प्लेनमा डिस्टर्ब गरेर वाहियात कुरा गर्ने पनि त्यही निशान मैनाली भाइ हो होइन। यो कुरा
होइन, कन्टेन्ट क्रिएटरले त धेरै कन्टेन्ट क्रिएटरले यसरी रासोपालाई समर्थन, अरूलाई बेइज्जत अथवा अरूको चाहिँ क्रिटिसाइज गरेका छन् त पुण्यजी। तपाईँ पनि फेरि निशान मैनालीलाई टार्गेट गरेर बोल्दै गर्दाखेरि
हो टार्गेट किन मैले सत्य कुरो भनेको। अब यहाँ म पोलिटिकल कुरोमा आउँछु। तपाईँको कुरा के छ भने अहिले यत्रो विवादमा फसिसकेपछि अर्को शब्द
अनि सुदन गुरुङले राजीनामा म दिने नदिने भन्ने कुरामा उहाँ तटस्थ हुनुहुन्छ। उहाँले दिएको स्पष्टीकरणमा म अनुसन्धानमा सहयोग गर्छु भन्नुभएको छ।
तटस्थ होइन भने उनी नदिने कुरामा जिद्दी गरिरहेछन्, ढेट छन्। अब यहाँ भन्नेहरू त रवि लामी
दीपक कुमार शाहले चाहिँ राजीनामा दिनुपर्ने, एक गिलास पानी पनि खान नपाउने, सुदन गुरुङले चाहिँ स्पष्टीकरण दिएर पुग्ने, यो कुरा आइरहेको छ अहिले।
सही कुरा हो, त्यो कुरा आयो। अब रवि लामिछानेको पक्ष चाहिँ उनलाई जसरी पनि गृहमन्त्रीबाट खँगार्न चाहन्छ, उनलाई पदबाट बेदखल गर्न चाहन्छ भन्ने कुरा आयो। अब यतापट्टि बालेन शाहले चाहिँ आफ्नो टिमबाट मन्त्री बनाएको हुनाले सकेसम्म कुमार बेनहरूले चाहिँ राजीनामा नदिएर बिचको बाटो खोज्ने कि भन्ने पनि सोच बनाएको भन्ने कुरा आएको छ। तपाईँलाई यति कुरो भन्छु कि बालेन शाहजी, तपाईँले किन्चित नैतिकताको राजनीति गर्नुहुन्छ भने कृपया यत्रो विवादमा मुछिएपछि एक कुरो त उनको पारिवारिक पृष्ठभूमिको बारेमै प्रश्नहरू उठे। दिल्लीराम खनालले भने भनेर मान्छेले अलि लाइटली लिए, पछि दिल्ली सानीले पनि भन्नु एउटा कुरो त आयो नि त, तपाईँको गोर्खामा सुदन गुरुङको नागरिकता बन्दा जुन ठेगाना छ त्यही ठेगानाको मान्छे उनकै बुवाको नामसँग मिल्ने, उनकै बुवाको नाम, उनको बुवाको नाम पनि दिलबहादुर गुरुङ, अनि त्यसपछि त्यो मानिसको नाम पनि दिलबहादुर गुरुङ। हेर्नुहोस् है, होइन सकिसके होइन, सुन्नु
होइन पुण्यजी, सकिसकेको समय एक समय उनी नेपाली हुन् र भन्ने प्रसङ्गमा तपाईँ नफर्किनुहोस् न।
होइन भने यहाँ दिल निशानीले के लेख्नुहुन्छ भने गैँडाको बहुमूल्य खाक तस्करी कसले गरेको यसबारे पुनः छानबिन हुनुपर्छ, अदालतको प्रमाण, सर्वोच्च अदालत संयुक्त इजलास माननीय न्यायाधीश श्री ओम प्रकाश मिश्र, माननीय न्यायाधीश श्री प्रकाश सिंह राउत, फैसला 2068 सिट रोल 1247। यहाँ लेखिएको छ, जिल्ला गोर्खा थुमी गाउँ विकास समिति वार्ड नम्बर 3 घर भई हाल जिल्ला कारागार कार्य नकुल ललितपुर कैदमा रहेका ग्याल्बो भन्ने दिलबहादुर गुरुङ यिनी चाहिँ गैँडाको खाक तस्करीमा पक्राउ परेको भनेर यसरी अदालतको प्रमाणसहित आएको रहेछ। अघि ओ यिनको नाम चाहिँ ठ्याक्कै सुदन गुरुङजीको बुवासँग त्यही नाम भनेर मिल्यो र उनको सुन्नु न, दिल्लीराम खनालले त
को हुन् त यिनी गुरुङ भन्ने? ए पुण्यजी, नाम मिल्छ भन्ने कुरामा तपाईँ जस्तो व्यक्तिले यसरी चाहिँ नाम मिल्छ भन्दैमा त उसकै बुवा हो, तपाईँले कुन आधारमा भन्दैनुहोस्।
उसको बुवा होइन भन्ने तपाईँसँग के तथ्य छ त? हो रहेछ भने त विवादास्पद भयो कि भएन? विवाद भयो कि भएन? अनि उनको बुवा के भन्छन् सुन्नु, पहिला भरिया बनेर खाइ नखाइ पढाएको भन्छन्।
अनि भारी बोकेर पढाएको रे नि।
अब अहिले उनी के भन्छन्, यो जम्मै पैसा मेरो छोराले पछि कमायो भन्छन् उनी। अब उनी चाहिँ सुदन गुरुङ के भन्छन्, होइन मेरो त पैतृक सम्पत्ति छ भन्छन्। नेपालको कानुन अनुसार भूमि सुधारले पहाडमा 70 रोपनीभन्दा बढी जमिन राख्ने अनुमति दिँदैन, तर उनीसँग 230 रोपनी जग्गा छ।
21 रोपनी गोर्खामा मात्रै 221,
221 गोर्खामा, धनकुटामा पूर्वमा गएर किनेका छन्। अब हो त्यसपछि तपाईँको यहाँ चितवनमा 30 कट्ठा जग्गा छ होइन, त्यो भने नि 1.5 बिघा जग्गा हो उनको।
18 रोपनी जति छ। चितवनमा छ 30 बिघा, ए सरी कट्ठा हो, सरी कट्ठा।
त्यति मात्रै होइन, करोडौँ 4-5 करोडको सेयर, गाडी, महँगो चिज आदि इत्यादि हेर्दा अहिले सेयरका कुराहरूमा अब फेरि उनले एउटा कागज प्रस्तुत गरेका छन्, त्यो कागजमा धेरै फल्ट देखिसके। पहिलो कुरो त त्यो समयमा त्यो वडामा गएर तमसुक गरेर कागज ल्यायो हो भने तमसुक गर्दा त्यहाँ रसिद काटिएको हुन्छ, 1000को त्यहाँ रसिद काट्नुपर्छ, त्यो रसिद खोइ एउटा कुरो। दोस्रो, वडाको छाप छैन। तेस्रो कुरो भनेको 3 नम्बर वडामा आएर 5 नम्बरको मान्छेले शनाखत गर्दैन, 3 नम्बरकै मान्छेले गर्नुपर्छ। अर्को 38 लाख ऋण लिएको भनेको छ, त्यसको ब्याजदर त्यहाँ कायम गरेको देखिँदैन। त्यसकारण त्यो कागज पनि फर्जी हो। एउटाभन्दा एउटा झुटलाई ढाकछोप गर्दा अरू झुटलाई को खेती गरिएको भनेर अनलाइन खबर सेतो पार्टीले पनि लेखिरहेको छ तथ्यसहित। त्यसकारण जनआस्थाले त सबै कुरा छरपष्ट गरेको छ। त्यसकारण म तपाईँलाई के भन्छु भने, हुन त जनआस्थाको किशोर श्रेष्ठमाथि अचाक्ली प्रहार भएको रहेछ।
भइरहेछ अहिले।
ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साईजीले पनि यो आपराधिक पृष्ठभूमिको मान्छे भनेर के के बोलिरहेका छन्। यसको कारण चाहिँ के पर्यो भने किशोर श्रेष्ठजी, फेरि हाम्रो युट्युबर किशोर श्रेष्ठ भाइ होइन है, जनआस्थाको सम्पादक किशोर श्रेष्ठ, उहाँलाई चाहिँ ज्ञानबहादुर साईले प्रहार गर्नुको दुईवटा कारण छ। एउटा उहाँको पोडकास्टमा चाहिँ उहाँले पहिला न्युज पनि आएको थियो, यो कलङ्कीतिर ज्ञानबहादुर साई ज्ञानेन्द्र साईजीले यो लकडाउनको बेलामा 8-10 लाखको चामल उधारो लिएर पैसा नतिरेको, पछि चेक बाउन्स भएको, त्यो उधारो अहिले पनि छ भनेर त्यो न्युज छारष्ट गरिदिए।
ल पुण्य गौतमजी, बिग ब्रेकिङ न्युज आएको छ, बिग ब्रेकिङ न्युज आएको छ।